दर्दनाक कथा भनौँ कि दर्दनाक दुर्घटना भनौँ कि भयानक दुर्घटना भनौँ कि के भनौँ, अवस्था भनेको एकदमै नाजुक अवस्था छ यो एरियामा। खोलालाई बार्दाखेरिको भोग्नु परेको क्षति हो, अवस्था यस्तै छ। अब यो खोला यताबाट चाहिँ लाने कुरा थियो अरे, तर अहिले बाढी आएर खोला आफै उता हिँडिदियो अनि यिनी चाहिँ मुद्दा चल्यो भन्ने कुरा उहाँले गर्नुभएको थियो। पक्कै पनि यता यो खोला लानुको लागि यो वाल चाहिँ लगाएको हुनुपर्छ उहाँले भने।
पहिला यहीँ खोला थियो, अहिले उता खोला लगेको।
डरलाग्दो भयानक अवस्था देखिन्छ। यहाँनिर चाहिँ खोलाको छेउमा घर रहेछ, नभएको जस्तो देखिन्छ। यहाँ कुनै पनि मानिसको हल्ली चल्ली यतातिर आवत जावत देखिँदैन। यो चाहिँ घर भर्खरै नयाँ बनाउँदै गरेको देखिन्छ।
बगिरहेछ अहिले, यता लाने रे।
ए, अब यो खोलाले यता फर्काउने,
यता फर्काउने भनेर त्यहाँबाट हालिरहेको।
हेलो सबैलाई welcome छ आजको भिडियोमा। आजको भिडियोमा चाहिँ यहाँलाई म जानकारी गराउनेछु नखु खोलाले कुन कुन ठाउँमा कहाँनिर कति धेरै क्षति पुर्यायो भन्ने बारेमा यहाँलाई म जानकारी गराउनेछु। सधैँ नै यहाँलाई मैले देखाइरहेको छु कुन ठाउँमा कहाँ के भयो भन्ने कुरा मैले देखाइरहेको छु। विशेष गरी यो खोलाको आन्दोलन हो, यो खोलाले गरेको आन्दोलन भनेर मैले यहाँहरूलाई भनिरहेको छु। आन्दोलन गर्ने क्रममा भएको क्षति दुर्घटनाहरू त्यो कुराहरू चाहिँ म यहाँहरूलाई जानकारी गराउनेछु भनेर भनिरहेको छु। त्यही क्रममा चाहिँ आज नखु खोलाले पुर्याएको क्षतिको बारेमा, हुन पुगेको दुर्घटनाको बारेमा यहाँले म जानकारी गराउनेछु। र यहाँलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला अनि सँगै लाइक कमेन्ट सब्सक्राइब गरेर पनि साथ दिनुहोला। धन्यवाद। यहाँहरूलाई म सबैभन्दा जानकारी गराउँ, यहाँनिर एउटा घर खोलाको बिचमा देखिन्छ। यो खोलाको बिचमा जस्तो देखिन्छ तर खास खोलाको बिचमा चाहिँ होइन। उतापट्टि खोला बगेको छ अनि यतापट्टि पनि खोला आफ्नो बाटो खोज्दै आएको अवस्था छ। यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ, यहाँनिर खोला जस्तो देखिन्छ तर यो खोला होइन, तर खोलाको यो घरको ठ्याक्कै पछाडिपट्टि खोला बगेको अवस्था छ। जुन खोलाले आफ्नो बाटो खोज्ने क्रममा माथिबाट चाहिँ यो बाटो भएर खोला आएको अवस्था देखिन्छ। हेर्नुहोस्, यो घर पूर्ण रूपमा पानी भरिएको अनि भित्र पुरै पानी पसिसकेको, त्यहाँनिर पानीको दाग पनि देखिन्छ, त्यहाँसम्म पसेको अवस्था भनेर यहाँ बुझ्न सकिन्छ। यहाँ पूर्ण रूपमा यो खोलाले आन्दोलन गर्ने क्रममा आफ्नो हक र अधिकार खोज्ने क्रममा भएको क्षति दुर्घटना मात्रै हो। यो मानिसले खोलाको भागले चाहिँ ओगटेको कारणले गर्दा भएको एउटा दुर्घटना भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यहाँनिर यो टहराहरू पूर्ण रूपमा क्षति भइसकेको छ। यहाँभित्र भएको सामानहरू के कति भयो भन्ने कुरा त अब त्यो आफ्नै पाटो होला, फरक पाटो होला, त्यहाँभित्र मैले सबै देखाउन सकिनँ। यहाँ बाहिरको कुराहरू चाहिँ म देखाउँदैछु। खोला उताबाट आएर यहाँपट्टि आइसकेको छ। यहाँनिर हेर्नुहोस् त, खोलाको छेउमा एउटा नयाँ घर पनि बनेको अवस्था देखिन्छ अनि यसकै अगाडिबाट चाहिँ खोला बगेको अवस्था छ। यहाँबाट सिधा खोला बगेर गएको अवस्था। यहाँबाट अब म माथि तल गएर पनि यहाँलाई सबै कुरा देखाउने छु। यहाँको सम्पूर्ण कुरा जता जता देखिन्छ, जुन जुन ठाउँमा क्षति पुर्याएको छ त्यो सबै कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउनेछु। यहाँले देख्दै हुनुहुन्छ, यहाँ पुरा यो खोलाको वरिपरि बनाएको यो टहराहरू, यहाँनिर जहाँसम्म लाग्छ यो ग्यारेजहरू, यो ग्यारेजहरूमा टिप्परहरू पुरा पुरिएको अवस्थामा देखिन्छ। अनि जेसिबी आएर त्यहाँनिर चाहिँ निकाल्ने काम पनि गर्दै गरेको जस्तो देखिन्छ। यहाँ मानिसहरू घुमिरहेको अवस्था देखिन्छ। यहाँ धेरैभन्दा धेरै क्षति पुर्याएको अवस्था यो एरियामा देखिन्छ। यो साइडमा भने घरहरू पनि देखिन्छ, पुरेको अवस्था छ। यहाँ मान्छेहरू पनि नभएको जस्तो देखिन्छ। यहाँ कुनै पनि मानिसको हल्ली चल्ली यतातिर आवत जावत देखिँदैन। अब यस्तो ठुलो बाढी आइसकेपछि यहाँ बस्ने कुरा पनि भएन। पक्कै पनि खोला नै यो बाटो भएर बगेको अवस्था देखिन्छ। यहाँहरूलाई मैले जानकारी गराएको छु, यो नखु खोलाले पुर्याएको क्षति हो। यो साइडतिर यहाँ यो माथिसम्म पुगेको छ। यो उतापट्टिको फुटसल छ, यो फुटसलमा पुरै माटो भरिएको अवस्था छ। जुन घरमा उभिरहेको छु यो घरको छतमाथि, यो घरको चाहिँ लगभग एक तलामा चाहिँ पुरै माटो भरिएको अवस्था छ। यहाँनिर हेर्नुहोस् त, यो घरहरूले यति धेरै क्षति पुर्याएको छ, यो बाढीले यति धेरै पुरेको छ। यो चाहिँ अलिअलि माटो निकालेर यो माथितिर माटो थुपारेको यो अवस्थामा यो ढिस्कनतिर म हिँडिरहेको छु। यो माटो धेरै परसम्म पुगेको छ। अनि यतातिर उता चाहिँ सफा बाटो सफा गर्ने काम भइरहेको छ। हेर्नुहोस्, यो घरहरूलाई पनि क्षति पुर्याएकै भन्नुपर्छ, किनकि त्यहाँ बाढी पसिसकेको अवस्था छ। यहाँ मानिसहरू बसेको छैन। यो नजिकको घरमा कुनै पनि मानिस छ जस्तो लाग्दैन, किनकि यहाँ मानिसहरूले झ्यालबाट हिँड्ने काम पनि गरेको छैन, हल्ली चलिने छैन। यो अवस्था भनेको चाहिँ एकदमै डेन्जर जोन भनौँ न, रेड जोन नै थियो होला। यो साइडमा चाहिँ पुरै यो टिफरहरू राखेको रहेछ। यहाँ जे होस् सामान राखेको, यहाँ चाहिँ पुरै पुरिएको अवस्थामा जेसिबीले निकाल्ने काम गरिरहेको छ। अनि यतातिर चाहिँ पक्कै पनि यो एकदमै सिनोको बास्ना आइरहेको छ है त, गनाउने, एकदमै नमिठो गनाउने रहेछ यो एरियामा। अब पक्कै पनि यहाँ के के पुर्यो, के के लग्यो त्यो होला, त्यसै भएर होला। यहाँनिर एउटा गाडी भने चाहिँ उत्तानो परेर बसिरहेको अवस्था छ। यस्तो गाडीहरू त यहाँभित्र त कति थुपारेको थुपारेको रहेछ है त। यहाँहरूलाई मैले जानकारी गरिरहेको छु। हेर्नुहोस्, यो नखु खोलाले पुर्याएको क्षति यो एरियामा भएको, यहाँनिरको टावरहरू अब लपत्तै पारेको अवस्थामा यो साइडपट्टि पनि मैले यहाँहरूलाई जानकारी गराएँ। यो साइडपट्टि पनि हेर्नुहोस्, यहाँनिर यो गाडीहरू, यो टिफरहरू, अब साना ठुला गाडीहरू उत्तानो पतानो घप्ट होइन, कसरी हुन्छ आफ्नै तरिकाले यहाँनिर लडिरहेको अवस्था देखिन्छ। हेर्नुहोस् त, एकदमै यो दर्दनाक कथा भनौँ कि दर्दनाक दुर्घटना भनौँ कि भयानक दुर्घटना भनौँ कि के भनौँ, अवस्था भनेको एकदमै नाजुक अवस्था रहेछ यो एरियामा। हेर्नुहोस्, यति धेरै क्षति पुर्याएको छ यो एरियामा। यहाँलाई मैले जानकारी गराएको छु यो नखु खोलाले पुर्याएको क्षति। यो अवस्था छ यहाँभित्र। यहाँनिर चाहिँ पुरै यो गाडी जीर्ण अवस्थामा देखिन्छ। अवस्था यस्तो छ, गाडी यस्तो अवस्थामा लडिराखेको छ। हेर्नुहुन्छ भने यो साइडमा पनि पुरै गाडीहरू राखेको, यो गाडीहरू टिप्परहरू यहाँ निशानहरू थुप्रो गाडीहरू छन्। यो एरिया पुरै सबै बाढीले पुरेको अवस्था देखिन्छ। चाहिँ यो गाडीको अवस्था चाहिँ यस्तो छ। यो अब निकाल्नु सम्भव त होला, तर अलिक टाइम लाग्न सक्छ। यतातिरको अवस्था एकदमै भयानक नै भनौँ, यस्तो अवस्था रहेछ। ल, यो एरिया चाहिँ पुरै ग्यारेज रहेछ त। यो ग्यारेजमा भएको कारणले गर्दा यहाँनिर धेरै गाडीहरूको क्षति हुन पुगेको रहेछ नि त। गाडी यहाँनिर पनि पुरै अब उहाँले त हाम्रो
भर्खर सिधो गरेर त यसो सुधिरहेको।
यहाँ हाम्रो यो गाडीको धनी हाम्रो दाइ यहीँ हुनुहुन्छ। यो गाडी चाहिँ बिग्रेको छैन, अब सफा गरेपछि चल्छ भन्दै हुनुहुन्छ। पक्कै पनि चलोस्।
चलिहाल्छ।
अनि यो जति छ नि यतातिरको जग्गा सबै यो नम्बरी जग्गा रहेछ है त्यो। खोला त्यहीँ छ। खोला यहीँ भएको कारणले गर्दा यो क्षति हुन पुगेको हो। खोलाको भाग चाहिँ एकदमै सानो छ, अरू त्यस्तो केही पनि होइन। दाइ, तपाईँले एक दुई शब्द भनिदिनु, यो एरिया यो कस्तो ठाउँ रहेछ?
यो पहिला यहीँ खोला थियो, अहिले उता खोला लगेको।
कस्तो? हजुर।
यसमा चाहिँ अब अहिले पानी ठुलो आयो भएर माथि खोला छेक्यो भएर गाडीले खोला छेक्यो, अन्त यता बाढी आयो कि।
ए, यो भनेको चाहिँ पहिलाको खोलाको भाग यो एरिया?
पहिला खोला त्यो एरिया, अहिले दोस्रो यो एरिया, अहिले फेरि त्यही लग्यो हो।
ए, त्यही भएर चाहिँ क्षति हुन पुग्यो।
क्षति अब त्यहाँ गाडी ल्याएर खोला छेक्यो कि।
ए, ऊ यहाँको त्यो माथिल्लो ठुलो गाडी त्यहाँ बनाउँदो रहेछ होइन?
त्यो गाडीहरू बनाएर त्यहाँ खोलामा छेक्यो, त्यहाँ खोला यता फर्काइदियो आयो कि।
यहाँ तपाईँको चाहिँ जग्गा कति पर्यो?
जग्गा त यो सबै हो, यो पानी हिँडेदेखि सबै हो।
पानी हिँड्यो भने चाहिँ खोलाको छेउसम्म तपाईँको जग्गा?
त्यो उगालेसम्म।
त्यहाँसम्म, त्यहाँ बाटो पनि छ।
ए,
गाडी हिँड्ने बाटो।
त्यहाँभन्दा उता टिप्रा हिँड्ने बाटो थियो।
ए, त्यहाँदेखि? तर यो सबै वाल र खोला अलिक सानो बनाएको है?
खोलो त अब तपाईँको
12 मिटर। 12 मिटर बनाएको।
12 मिटर। ए, त्यही भएर पनि खास यो खोला अलिक ठुलो भने यति साह्रो क्षति त हुँदैन थियो होला।
क्षति हुँदैन थियो अब।
फेरि खोलो यो तलतिर यो अहिले बगेको नम्बरी जग्गा हो, यहाँबाट खोलो यता जानुपर्ने हो।
ए, फेरि उता चाहिँ नम्बरी जग्गामा बग्यो?
उता नम्बरीमा बगिरहेको छ।
होइन, पहिला बगिरहेको छ, अहिले यता लाने रे।
ए, अब यो खोलाले यता फर्काउने?
यता फर्काउने भनेर त्यहाँबाट हालिरहेको छ।
ए, त्यो वाल लाउँदै गरेको यो यतातिर?
खै।
अब खोला उतै गयो।
अब खोला चाहिँ गइरहेको।
गइरहेको थियो, पहिला नै गइरहेको थियो।
अब यता ल्याउने भनेको
यता उ थियो कि।
यस्तो गरिदियो, खोला यता ल्याउने भन्दा भन्दै खोला आफै गइदियो।
आफै गइदियो।
तिनीहरूको मुद्दा हालेर त्यहाँ रोकिरहेको थियो, रोकियो रोकियो भयो।
ए ल, धन्यवाद दाइ। यहाँले जानकारी गराउने क्रममा म चाहिँ यो नखु खोलाको नजिक वरिपरि नै घुमिरहेको छु। यिनीहरू चाहिँ सबै ग्यारेज रहेछ। यो ग्यारेजले पनि पुरै यहाँनिर पुरिएको अवस्था, यहाँनिर सामान निकाल्ने काम भइरहेको अवस्था देखिन्छ।
यहाँनिर नै देखिन्छ त्यहाँनिर हाउसिङ। लगभग म नखु चोक, नखु तल्लो पुल त्यो सम्म आइपुगिसकेको छु। यहाँलाई मैले जानकारी गराएँ। त्यहाँबाट हाम्रो एकजना दाईको जानकारी अनुसार यो खोला बगेको भाग खास नम्बरी खोला रे। यो उतापट्टि चाहिँ यो भागलाई अब यो खोला यताबाट चाहिँ लाने कुरा थियो अरे, तर अहिले बाढी आएर खोला आफै उता हिँडिदियो। अनि यिनीहरू चाहिँ मुद्दा चल्यो भन्ने कुरा उहाँले गर्नुभएको थियो। पक्कै पनि यता यो खोला लानुको लागि यो वाल चाहिँ लगाएको हुनुपर्छ उहाँले भनेअनुसार। यतातिर वाल लगाउँदै थियो, तर खोला आएर बाढी आएर उतै लग्यो, उतै गयो भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। यी खोलालाई बार्दाखेरिको भोग्नु परेको क्षति हो। अवस्था यस्तै छ। यहाँहरूले देखिसक्नुभयो। यहाँहरूलाई मैले देखाएँ। यो एरियामा ग्यारेज भएको कारणले गर्दा गाडीहरूलाई चाहिँ धेरैभन्दा धेरै पुरेको मैले चाहिँ देखेँ यहाँहरूले। अनि यतापट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर पनि यो पनि ग्यारेज नै, यो पनि ग्यारेज नै है।
यो चाहिँ तपाईँको यो टायर गोदाम हो।
ए, टायर गोदाम। यिनीहरू सबै नयाँ हो?
पुरानो हो, पुरानो चाहिँ तपाईँको यहाँबाट बिक्री हुन्थ्यो।
ए, पुरानो।
यहाँ बिक्री थियो, यहाँ मेरो डिपो थियो।
ए, तपाईँको डिपो? डिपोको निशानै हरायो।
निशानै हरायो। गइसक्यो।
गइसक्यो है?
हजुर? हाम्रो डिपोको।
यो सामान पनि यहाँबाट निकालेको हो कि अहिले?
अँ, यहाँ पुरेको निकालेको।
ए, ल, यहाँको त अनि टहराहरू त केही उनी रहेन रहेछ त। ल, यो एरियामा टहरा भनेको अब टहराको नाम निशानी रहेन रहेछ। अब खोलेर निकाल्ने काम चाहिँ भइरहेको छ। यहाँनिर चाहिँ अब बस्नको लागि होला यो। अनि अघि त यो त्यो दाइले त यताबाट जग्गा के अरे खोला बग्ने भन्दै हुन्थ्यो होइन?
उताबाट बग्यो, खोलाको वाल त उताबाट हो नि त।
ए, त्यहाँबाट चाहिँ हो?
यो अहिले वाल लायो नि त।
अँ, त्यो वाल।
यहाँ यो वालबाट बगेर उयो दुईवटा घरको निशाना फालेर अनि
ए, त्यता निकाल्ने योजना थियो।
व्यक्तिको जग्गा हो कि नम्बरी जग्गा।
यो नम्बरी जग्गा। तर मान्छेको प्लान अर्कोतिर, खोलाको प्लान अर्कोतिर होइन त, त्यस्तै भयो। अनि यहाँ त यो के मान्छे बस्ने बना हो? अनि फेरि बाढी आयो भने त लान्छ नि त।
अब नपाइन्जेल त बस्नै पऱ्यो, कहाँ घर बस्नु? अर्को कोठा छैन, पाएको छैन।
ए।
घर लैहाल्यो।
अब पहिला यहाँनिर थियो टहरा।
यहाँनिर यतापट्टि यो टायर थियो, यतापट्टि टहरा थियो।
ए, खोलासँग जोडिएको रहेछ नि त नि।
हजुर।
ल, यहाँलाई मैले यहाँको जानकारी गराउँछु। यो यहाँनिर टहरा पनि पुरै पुरिएको अवस्था रहेछ। यहाँनिर चाहिँ पुरानो टायर कारखानाहरू, टायरहरू पाउने ठाउँ रहेछ। तर यहाँको अवस्था भने चाहिँ एकदमै अब के भनौँ, पीडादायी, दुःखदायी अवस्था यहाँ देखिन्छ। अब यो सबै बगरै बनाएछ। अब अहिले जुन म कुदिरहेको छु, यो चाहिँ नम्बरी जग्गा रे। अनि यतापट्टि खोला बगिरहेको छ। यो खोला बगेको पनि यो ठाउँ पनि नम्बरी व्यक्तिको जग्गामा खोला बगिरहेको छ। यो खोला चाहिँ अब यो माथि घरको छेउ, यो घरको छेउबाट लाने भन्नुभयो होइन यो खोला? अनि के त्यो सबै भइसक्यो, त्यहाँ त वाल लगाइसकेको रहेछ।
वाल लगाइसकेको छ, त्यहाँ चाहिँ अब टिप्पर हिँड्ने बाटो र उसमा पर्छ कि त्यो घर। अनि यहाँ चाहिँ उयो वाल लगाएको योले उता आफ्नो जग्गा छुट्याइसक्यो।
ए।
त्यहाँदेखि यता फेरि अर्कै जग्गा।
भनेपछि यहाँ त ठुलै चल्यो होला है? मुद्दा त ठुलै चल्यो होला।
मुद्दा ठुलै, दुईवटा घरले र ऊ त्यो ठुलो त्यो जिम हल छ नि त।
अँ, यो हाउसिङले। ल, यताको टहराको अवस्था भने चाहिँ एकदमै के भनौँ है, पीडादायक छ। अब खोलाको छेउमा बसेको अवस्था, यहाँनिर यी टहराको त निशानै रहेन रहेछ यो एरियामा। हेर्नुहोस्, यहाँ तलसम्म यस्तै छ अवस्था। हेर्नुहोस्, यहाँनिर पनि यो टहराको सामानहरू निकाल्ने काम चाहिँ भइरहेको अवस्था रहेछ।